एउटा नयाँ गरेर आएको है। यो रुम चाहिँ यसलाई चाहिएको हो। त यहाँ आइज।
जाके
यसले चाहिँ यहाँको रुल्स एन्ड रेगुलेसन पढ्दैछ।
रुल्स एन्ड रेगुलेसन हेरौँ है। हरेक दिन समयमै रुममा उपस्थित हुनुपर्नेछ। समयमै बुझिस्? समय भनेको कति बजे हो भन्दाखेरि 6 बजेभन्दा भित्रै रुममा प्रवेश हुनुपर्नेछ। घर वरिपरिको फोहोरलाई सबैले मिलेर सफा गर्ने, त्यो त अब त्यो त्यस्तै हो। यदि रुममा के हो
समयमा प्रवेश नगर्दा रुममा प्रयोग गर्ने दिने छैन।
दिने छैन। हेर, समयमा आइनस् भने यहाँ घरभित्रै तँलाई निषेधित हुनेछ।
नियम त कडा रहेछ त यार।
अरू त अब मसँग हेर, अर्को फेरि मसँग मुखमुखै लाग्ने, रुम छाडेर जान हुनुपर्ने।
आउट
बुझिस्? त्यही भएर घरबेटीसँग मुखमुखै नलाग्ने। पाहुना ल्याउन पाइने छैन, पाउनु छैन। यदि पाहुना ल्याएमा एकजनाको बराबर रु 150 रुपियाँ लाग्ने।
ल्याएर
म 150 रुपियाँ लिएर आउनु। पाहुना ल्याएर पनि घरबेटीसँग ठुलो बन्न खोजे घरबाटै जानुपर्ने। बेलुका 8 बजे गेट बन्द हुनुपर्ने। आइ ल कम।
कम ल छिरो केटा हो रुम है। अब चाहिँ हामीले यसको लागि रुम हेर्न आएको, खतरा डेन्जर पनि ट्याक्क। ल रुम, ल रुम चाहिँ यही हो।
रुम चाहिँ यही हो, तपाईँले देख्न सक्नुहुन्छ रुम यही छ। यो रुमको रेन्ट चाहिँ कति 5500 रुपियाँ हो। अनि यताउति गरेर 100 रुपियाँ पानीको। अनि बिजुलीको चाहिँ यस्तो छ, युनिट अनुसारको छ, बुझिस्?
रहेछ के के छ नै रहेछ।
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 रहेछ। अब युनिट अनुसारले दिनुपर्ने रहेछ। अनि अब त अरू
माथि रुम नै केटाहरूले बाहिर बार्ने छ त्यहाँ जाने।
रुम यत्रै हो माथि।
रुम नै हो के?
रुमै हो, माथिको चाहिँ बारदारीमा जाने छ होइन, त्यहाँदेखि बारदारीमा जाने छ। तर रुम चाहिँ फेरि बस्नु चाहिँ माथि नै ठिक छ फेरि।
ल रुल्स एन्ड रेगुलेसन पढ्यो गर देख्यो। माथिको रुम अब घरबेटीले ढोका लगाएर गएछन्।
तैँले घरबेटी आन्टीलाई पनि देखिस्।
भाँडा धुने यता।
मलाई त्यो मुला त होइन भन्दैछ।
घरबेटी आन्टीको बिहान बिहानै घरबेटी आन्टीको अनुहार देखिस् अब।
ल के छ विचार?
तेरो धारणा राख त एक दुई शब्द के छ?
म त्यही त अनि केटा हो भने रुम छ केटा हो, घर घर बस्ने भए सामान किनेर हेर भनेको रुम त त्यही छ है। एउटा रुम त सधैँ सानो होला।
त्यसो नियम कडै छ।
नियम चाहिँ कडा छ केटा हो।
केटा यस्तो अब रुम नपाएर एक दुई महिना बसेर ताप हान्ने भए त हो, नत्र अब कडै आफ्नो लागि ठिक त ठिकै हो।
एक 150 लिएर
त्यो त भेजा।
आइयो भने के त बाहिर बस्ने हो।
के?
ल गेटैमा सुत्ने रहेछ त घरबेटी त।
गेटैमा हो नि सुत्छ।
भयो केटा।
चापी भित्रै राखेर सुत्छन् कि के गर्छन्? भित्रै राख्छन् कि बाहिर झुन्डाउँछन् कहीँ? यसको चापी
यहाँनिर हुन्छ, बाहिर।
बाहिर राखिदिन्छन्। ए केटा हो है, बाहिर राखिदिने रहेछन् चापी त। कस्तो दुई भाइ भयो त, यहीँ यत्नै राखिदियो त, उता त
8 बजे बन्द भइहाल्छ साँझ। बिहान त जतिखेर निस्किँदा।
चाहिँ बाहिर हुन्छ।
चापी त्यहीँ राख्छन् होला नि। अब जस्तो अब रुममा बस्ने त सधैँ त हुन्न नि त, कहिले काहीँ बाहिर जब गर्ने, भोलि बेलुकीको जब गरेर 9-10 बजी आउने भए पनि त्यो त घरबेटीसित कुरा राखेपछि त्यो रुममा अर्को मान्छे छ नि, त्यो ल त भाइसित बस्यो भने त भाइ आएर ढोका खोलिदिनु त मिल्यो नि त।
9 बजीसम्म
त्यति चापी राखेर त ढोका खोल्ने, भित्र जाने हल्ला गर्नु पो भएन, त्यो त पाइन्छ होला। ल त्यहाँ निस्क्यौँ। ल ब्रो हामी चाहिँ गएको लगेर तेरो लागि रुम हेरेर के अरे उताको नियम चाहिँ अब बनाउन पाइन्छ। अब हामी चाहिँ टक्क लगाएर जाने त होला केटा। के छ, कस्तो लाग्यो रुम?
ठिकै छ, नियम कडा।
नियम कडा रहेछ न केटाहरूले। फेरि यहाँ केही देख्नुहुन्न, उसले चाहिँ अब रेस्क्यु गर्दै हो कि के हो।
रवि लाग्ने चेक हो कि त्यो।
सुजन बस्ने घर चाहिँ यो केटा। ल सुजनसित भेटघाट हुने भयो अब। बोला मसिन त नम्बर छैन, सन्तोषलाई फोन हानेको उठाएन। त्यही हो।
बिहानै जाने कता जाने भन्दैछ।
अँ त्यही त्यो गयो, त्यही भएर। नत्र अलि पोल्ला भए त तँ अलि।
यहाँ करणले सट्टीमा कतै
ल केटा, आज चाहिँ अब हामी चाहिँ एउटा रुम हेरेर निस्क्यौँ। अब करणलाई के भन्ने अब थाहा भएन त्यो त। अब अरू रुम हेर्छौँ यार, एक किर्तिपुरमा रुम पाउनलाई यार।
त्यस्तै त्यस्तै छ, तर घरि केही छैन। हामी चाहिँ हार माने छैनौँ नि, फेरि खोजेरै भेटाएरै छोड्छौँ नि। एनी how room भेटाएरै छोड्छौँ।
भेटाउनु त भेटा खाम
रुम चाहिँ धेरै भेटायो, तर हामीलाई फेरि अब चिटिक्कको राम्रो सफा क्लिन पानी भएको सबै खोज्दा चाहिँ अलिक गाह्रो परेको, नत्र अरू चाहिँ भेटाएको हामीले। कोही रुम पाइन्छ नि यस्तो गनाउने यार, टोइलेटभन्दा गनाउने रुम पाइन्छ नि यार। त्यही भएर अलि चाहिँ ख्याल गरौँ, अलि बुझेर सरौँ भनेको। हामी चाहिँ रुम खोज्ने अभियानमा हिँडेको हिँडेछौँ होइन। कोहीले केटीलाई दिन्न भन्छन्, कोहीले केटालाई दिन्न भन्छन्, कोही केटा भइदिन्छ भन्छन्। गाह्रो छ यार। अब कोहीले साडी लाएर हिँड्नुपर्छ यो ठाउँमा, कोहीले कोट प्यान्ट लाएर हिँड्नुपर्छ, यस्तो छ। केही छैन है। म काठमाडौँ आएदेखि चाहिँ आजको यो भिडियो चाहिँ, यो भ्लग चाहिँ फर्स्ट होला, जे होस् त्यही हो।
यस्तो गर्दै कि बेला बेलामा घरबेटीको अनि धान सान रोप्न धान खेत खेत हलीसली बन्न गइदिए।
त्यो धान
त्यसपछि
घरबाट खेतै छैन होला।
होइन, तर घरबेटी भेजा आएछ।
घरबेटी चाहिँ भेज्ने रहेछ ल केटाहरू, त्यही हो। तँलाई कस्तो लाग्यो केटा?
यसो बुझ्दाखेरि त घरबेटी त एडै आएछ।
हेर्नै रहेछ। हिजोभन्दा त आज अलि सरल स्वभाव त देखेको थियो केटा, सरल अलि थोरै
बसेपछि त राम्रै हुन्छ होला।
देखिएको थियो त्यहाँ बसेपछि थाहा हुन्छ। अहिले त सरल, हिजो हामी नबस्ने थियो, हिजो सरल स्वभाव देखिएको।
हुन्छ। हामीले त हिजो थर्काइ खाइहालेको।
बसे
हेर्नुहोस् गाइजहरू होइन, यो काठमाडौँ भन्ने ठाउँमा पानीको अभाव छ होइन, तर पानी पऱ्यो भने चाहिँ डुबान पर्न सक्ने सम्भावना पनि बढी छ कि।
यो डुबा नै परिरहेको छ।
यहीँ डुबान परिरहेछ यस्तै। अनि टक्क
त के यही साइडमै बस्ने होस्,
ए होइन केटा, अब रुम पाइन्छ यहाँ।
नत्र मैले उ गरिदिन्छु नि त तँलाई। ऊ यहाँ तल ऊ छ नि सीता पेट्रोल पम्प, कलङ्कीदेखि यता सीता पेट्रोल पम्प, ऊ त्यतातिर बस्छस् भने फेरि मैले त्यतिखेर खोजिदिन्छु।
त्यहाँ बस्दा पनि हुन्छ केटा,
त्यहाँ दाइ छ, यतिखेर खोजिदिन्छ त्यो दाइले।
त्यता भए पनि हुन्छ। कहाँ त्यहाँ पढेपछि जेन्समा पढ्न टाढा पर्छ हौ त्यो।
काम मात्रै होइन, तैँले अब के पढ्छिस् तैँले पहिला त्यो भन्न पऱ्यो केटा।
तर पढ्न
हेर मैले लोकसेवा पढ्ने हो भनेपछि अब यतै बसौँ भने रुम त जहाँ पनि खोजौँला, त्यो को बिर्सा भएन।
त्यो रुमको ऊ भएन, तैँले के पढ्ने हो भन्ने कुरा हो क्या।
यसले पहिला फिक्स गर्नु पऱ्यो नि त, मैले यो पढ्ने हो केटा हो यस्तो यस्तो भनेर भनेपछि अब त्यो अनुसारको गर्ने हो नि त। फेरि उता बस्ने यता कलासिल जानुपर्ने, भाडा तिरेर आउन नि त जबै भने दिनौ।
हुन्छ केटा, हाम्रो घर छैन।
अनि चढिसकेपछि 20-30 रुपियाँ ल्याइहाल्छ अहिलेको मिनिमम पनि। त्यसबाट जान आउन गर्दा पनि त दिनको 60 रुपियाँ लाए पनि त 60 रुपियाँले गर्दा त कति जान्छ महिनाको? 6000 जान्छ।
ल यहाँले अब हस्तान्तरण मलाई गर यहाँ भ्लग।
अनि ल मैले चाहिँ अब भ्लग चाहिँ यसलाई हस्तान्तरण गर्दैछु होइन। अब के के भन्ने हो यसले अब यहीँ सकाइदिन्छ भ्लग एकैछिनपछि। ल
आफूले पनि यताउता भइहाल्छ क्या।
ल गाइजहरू, यस्तो राम्रो राम्रो आन्टीहरू हिँड्नु भयो यहाँ। भनेपछि हामी अहिले चाहिँ यो किर्तिपुरको यो ढाल्पा भन्ने, ढाल्पा होइन के हो, चारधारा भन्ने ठाउँमा आइसकेका छौँ हामी।
ढाल्पा होइन यो, चारधारा।
रुम खोज्न आएको, रनमाया त्यो घरबेटी चाहिँ भेजा आएछ। यसो सोद्धाखेरि के होइन र केटा होइन, तर रुम ठिकै राम्रै हो होइन।
अँ यार, रुल्स एन्ड रेगुलेसन टाइट रहेछ क्या यार। त्यो नि राम्रो त हो हाम्रो लागि, तर त्यही पनि अलिक धेरै जो रहेछ कि।
त्यो अब यस्तो हो कि कुनै बेला अब केही होला, कुनै बेला केही हुन्छ होला होइन, कुनै बेला अब करणले नि अब एउटा दुइटा फेरि सट्टीमा लिएर जान पनि सक्छ। त्यो लिएर गएको बेला फेरि 150, फेरि 150, एउटा मान्छे गएको बेला 150, फेरि अर्को मान्छे गएको बेला 150, त्यो त कहाँ हुन्छ, हुन्न त्यस्तो।
जानुपर्ने हो।
त्यसले त घरै किनिदिन्छ त यार।
त्यही भएर यहाँ एउटा थोत्रो बस रहेछ, अब यही थोत्रो बस चलाउँदै हिँड्नुपर्छ जस्तो।
ड्राइभर म
ड्राइभर माइलो
के गर्ने जिन्दगीमा यस्तै हो। ऊ त्यहाँ रहेछ लाइफ, हेर केटा, लाइफ ढुक्क हौ। This life भनेको ढुक्क हुनुपर्छ, चिलमा बस्नुपर्छ, हात्ती नहुन्न हो कि नै आन्टी भनिदिनु त।
त्यो देखेँ त्यो देखेँ।
लाइफ भनेको यस्तै हो क्या, उतार चढाव भइरहेको छ होइन आन्टी? अनि त्यही हो, रुम पाइन्छ, टेन्सन नगर, परेवा नि उडिसक्यो यी पाइन्छ भनेर पऱ्यो पनि
रुम पाइन्छ, टेन्सन नगर। यहाँ सिधै जाऊँ क्या।
सक्यौँ। त्यही हो, भ्लगर बनेर हिँड्ने हो अहिलेलाई। घाम ल, तर यार काठमाडौँमा नि यस्तो घाम हुने रहेछ यार।
भयो,
अनि के छ केटा हो अरू?
ठिक छ। मैले चाहिँ के भन्छु भन्दाखेरि मेरो चाहिँ 1K subscribe पुगिसक्न सक्न लागेको छ।
हिजो कस्तो हुँदैछ त?
ए
अब दुई चारवटा सब्सक्राइबबाट पुग्छ होला सायद, तर चाहिँ सब्सक्राइब हान्नु पऱ्यो है सबैले चाहिँ हेर्ने जतिले।
हो, सब्सक्राइब हान्नु पऱ्यो।
त्यही हो, लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गरिदिनु पऱ्यो।
ओ छेकडी यता हेर, यो चाहिँ हाम्रो
लजालु हो नि।
गाउँले अङ्कल आउनुभयो, गाउँदेखि झर्नुभएको भर्खरै।
के गर नि खाजा केटा मैले भात
अनि उकाली ओह्राली खाजा गरेर हेरै केटा, कहिले केही काम दिन्छ केटा यार।
उकाली ओह्राली खाजा घर। यस्तै छ जिन्दगीमा, के गर्ने अब। यतादेखि बाइक आइसकेको अवस्था छ, हो कि नै केटा भन त?
केटाहरू काम छ कि नै? काम नभए जा मेरै न त तिमीलाई त सिधा पर्छ।
हिँड के लौ।
यता गएर सर्टकट पर्छ कि।
अँ आइज आइज,
केटाहरूलाई भनौँ न, यहाँनिर सर्कल पर्छ गर काम भएन।
काम छैन कि केटाहरूको? तिम्रो के काम छ र भन त ल, केही काम छ तिम्रो?
मेरो कति छ कति छ।
अनि के लखर लखर हिँड्ने हौ?
म त
काम गर्ने होला नि।
काम त मेरो 2 बजीदेखि सुरु छ कि।
2 बजीदेखि हुन्छ कि अहिले राति कि हिजोको जस्तै काम हुन्छ फेरि? हिजोको तिमीलाई अनुभव कस्तो लाग्यो भनिदेऊ, सुनाइदेऊ। हिजोको अनुभव तिमीलाई कस्तो लाग्यो? यता हेर होइन, यता हेर।
नाइट भ्यू हेर्दा के नाइट
अँ नाइट भ्यू हेरेर हिजो नाइट भ्यू हेर्न गइयो होइन। मैले त सिधै फेरि मेसिन हानेर आएको हो, झ्यापझुप झ्यापझुप झ्याप नाइट भ्यू हो।
हुन्छ भने कि मैले त के भने केटा नाइट भ्यू बब्बाल लाग्यो, दामी लाग्यो, त्यही हो। के बाबा नाइट भ्यू हेर्न गयो।
यसको त उहाँ मुटु हातमा आइसकेको थियो अरे।
मलाई त यार डराएर केटाहरूसित यार डर लागेको थियो। नाइट भ्यू हेरेर टक्कायो, फेरि डराउनु पर्ने अवस्था पनि छ कि केटा हो यार।
वा यार, त यहाँ खराएको ऊ रहेछ। यसो जुम गरेर देखाइदिउँ न।
ओए बच्चा
बच्चा होइन यो, ऊ हो सिमेन्टको। तँलाई जे पनि ऊ लाग्छ।
बच्चा कि सिमेन्टको नि बच्चा छ त त्यहाँ कराएको।
अँ ल, अनि के छ तिम्रो हात खबर?
अनि कालोपाती हो कि यो काठमाडौँको?
म कालो।
यो कालोपाती त हो नि यो बनमारा।
त्यही हो गाइजहरू, हामी चाहिँ हिँडिरहेछौँ गल्ली गल्ली चोक चोकमा।
चोक चोकमा कोठा खोज्ने कामै यस्तै हो त। अनि अब एउटै भिडियो बनाएर यहाँ कोठा पाइन्छ भन्ने सोध्छु मैले, यता देखा न कोठा पाइन्छ पाइन्न रे केटा हो यहाँ कोठा पाइन्न रे केटा।
अँ अब यसरी कोठा पाइन्छ भन्दै हिँड्यो भने त अहिले हामीलाई टाउकोमा हान्छन् सिधै।
कोठा पसेको छ मलाई टाउकोमा।
अँ हामी खतरा हो नि मान्छे, हिरो हो नि हामी। यस्तै खेती गर्ने हो अब, काम छैन अरू। हिँड केटा गाउँतिर, हिँड गाउँतिर।
म भिडियो
म बिजनेस गर्छु, एउटा नयाँ सरकार आएको छ जस्तो लाग्यो। आन्टी यता कतै रुम पाइन्न? यस्तै हो, गाह्रो रहेछ कि रुम पाइन्न है आन्टी? अति।
यहाँ नि सोध्नु पर्छ केटा, बाटो हिँड्नेलाई पनि सोध्नु पऱ्यो नि।
अँ सुन्ने हो उयो दिदीलाई, म त अब सबको दिदी दिदी हो, मैले त दिदी भन्छु, जमुना भएर नि केही हुन्न, दिदी हो।
जमुना नि छ।
त्यही हो। यहाँ आउनुभयो रहेछ राम्रो राम्रो चस्मिस। तर यहाँ यो मोबाइलै कस्तो भयो के भयो नगर दमी यहाँ रोक त।
पानी निकालिदियो।
यस्तै छ यी काठमाडौँको हालत, के गर्ने? एउटा ड्रममा पानी आउँछ, त्यो ड्रम पनि
होइन, पानी यिनीहरू माथि रहेछ त। पानी निकालिदियो के?
अहिले चाहिँ यस्तो छ यो किर्तिपुरको भ्यू।
अँ, मजाले निकाल्नु। माथि रहेछ पानी त। यति म
अनि चाहिँ यहाँ मेरो बाइक छ, यस्तरी राखिसकेको छु मैले। यसमा चेन्ज अँ
तपाईँको केटिएम हो? यहीँ किनेको?
होइन बुटोल।
कति पऱ्यो ब्रदर यसलाई?
यसलाई कति बाबा र दाइ गरेर लिएको यार, कतिमा ल्यायो यार?
लगभग
लगभग 6।
6 लाख हो, 6 लाख परिहाल्यो।
उहिले लिएको 2 वर्ष अगाडि हो, 2-3 200 हो।
दुईको 250 हो। ए, कति कति माइलेज दिन्छ?
माइलेज दिन्छ अहिले 30 हो, धेरै भनेको 30-35 छैन।
ज्याकेट किन्नु पऱ्यो यार।
यो यहाँ केटाहरूले सोधिरहेको थियो हल्का क्वेसन, त्यही हो।
ओए यो म देखाइदिन्छु है, पानी यहाँ छ तर कति तल छ देखा त। यसरी यो पानी तान्ने यहाँ अब दिनभरि लाएर यसरी।
यहाँ आयो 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 आयो, मोबाइल भ्वाक्क खसेर तल गएको अरे कि।
वाटर प्रुफ हुन त हो केटा, तल गयो तर झिक्न सकिन्न है।
त अस्ति नै गर्न लाग्यो भाइ।
पानी यसरी निकालिन्छ यी। लास्टमा आयो यति,
ए खुलो त।
उहाँ यस्तो
तर अनि हामी अर्को बाल्टी राख्नुपर्छ नि है,
स्टिलको बाल्टी भए बडो
उहाँदेखि
ठुलो बाल्टी राख्नुपर्छ। पहिला पानी थिएन त, हामी सानो बाल्टी ल्याएको नि त।
त सेन्टी नहो त ओए, त ढुक्क होस् के त, त ढुक्क हो त, कोठा पाइन्छ।
कोठा पाइन्छ कि त्यहाँ यहाँबाट लानुहुने तपाईँले पानी छोडिदिउँ।
यहाँ अब यस्तो छ यी,
तर नि त्यहाँबाट निकाल्नु नि त।
त्यही हो। ल अब चाहिँ भ्लग इन हान्छौँ होइन यहीँनिर। ल अब सबैलाई धन्यवाद अहिलेसम्म हेरिदिनु भएकोमा। केही भन्न छ भन त, आज 1K subscriber पुऱ्याएरै छोड्ने हो के
त पुगिहाल्छ नि यार।
भन।
मैले त पुऱ्याइदिएको थिएँ, कति पुऱ्याइदिएको थिएँ अरे?
दुईटाको मान के पुग्न लाग्यो कि वान के।
तिमी हावा हावा नबोलै,
ल मेरो रुममा गएर इन गरिदिने कि यहीँ इन गरिदिने भ्लग
अब तँलाई हस्तान्तरण गरिदिउँ कि मैले इन हानिदिउँ? तैँले हान्दे हस्तान्तरण।
इन हान्ने भयो आजलाई ल।
ल तैँले भन् ल दुई चार शब्द।
मेरो दुई चार शब्द भन्दा पनि अब मेरो शब्द त धेरै भइरहेको छन् होइन। अब आज चाहिँ ब्लग यति भयो। यो ब्लग चाहिँ विशेष गरेर रुम खोज्न गएको बेला रुमको नियम पढ्दादेखि सुरु गरेर मेरो रुम चाहिँ मेरो घर चाहिँ यो है, यता हो मेरो घर चाहिँ,
रुम खोज्न गएको। यो हामी चाहिँ यहाँ बस्छौँ, मेरै घर भनौँ न अहिलेलाई।
मेरो घर भन्दा नि भयो, अब बस्ने भइसक्यो भाडा तिरेपछि मेरो घर यही हो, यहीँ बस्छु म।
अहिले आफ्नै घर भनौँ न।
अब सबैले चाहिँ माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला कि यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ गरिदिनु होला।
लाइक सेयर सब्सक्राइब चाहिँ हानिदिनु होला है गाइजहरू। अनि त्यो साइडमा टुङ्ग भएको बेल बटन पनि टुङ्ग पारिदिनु होला, नोटिफिकेसन आइरहेको छ, भ्लगहरू आइरहेको छ।
आजको भिडियो चाहिँ मैले यहीँनिर इन्ड गरेँ। ल
तपाईँहरूको माया र साथ सपोर्ट भयो भने चाहिँ भ्लगहरू आइरहेको छ डेली है।
आइरहेको छ, ल यही हो, ल
ए हस्त, नमस्ते, धन्यवाद।
ट्यान ट्यान बाई।